भिडियो बनाउन गइरहेको छु नेपालीमा। तपाईहरुलाई लाग्न सक्छ मैले यो नेपालीमा भिडियो किन बनाएको होला, किनभने मसँग एकचोटि चाहिँ भेट्नु भएको के नाम उहाँको मानवी पुडासैनी, उहाँको चाहिँ स्पेसल रिक्वेस्टले गर्दा मैले चाहिँ यो नेपालीमा भिडियो बनाउन गइरहेको छु। यो नेपाली भिडियो बनाउनुको कारण उहाँलाई चाहिँ मेरो यो हिन्दी एक्सेन्ट जुन मैले हिन्दी ल्याङ्ग्वेजमा कुरा गरिरहेको थिएँ त्यो चाहिँ मन परेन। अनि उहाँको भनाइअनुसार चाहिँ मैले नेपालीमा कुरा गरेको चाहिँ अझ राम्रो हुनेछ भन्ने जस्तो चाहिँ उहाँको भनाइ रहेको छ। त्यसै कारण मैले नेपालीमा बनाउन गइरहेको छु। तपाईहरुलाई यदि मेरो यो भिडियो मनपर्छ, तपाईलाई यदि राम्रो लाग्छ भने मेरो नेपाली एक्सेन्ट त्यति राम्रो छैन, त्यही भएर मैले बनाउन गइरहेको छु नेपालीमा। मेरो एक्सेन्ट त्यति राम्रो छैन, त्यही पनि मैले भिडियो बनाएर हाल्नेछु। अनि तपाईहरुले यो भिडियो कस्तो लाग्यो के लाग्यो भनिदिनु होला। अनि मेरो भिडियोलाई like, share, comment and subscribe गरिदिनु होला। अनि हामी भेट्नेछौँ त्यो पार्कमा। अब हामी पार्क गइरहेका छौँ, पार्कमा हामीले फोटो खिच्नेछौँ। त्यो पार्क सायद आइसकेको छ, त्यो पार्कमा गएर हामी फोटो खिच्नेछौँ, त्यहाँ भिडियो बनाउनेछौँ अनि भेटिनेछौँ स्थानमा। So let's get start. ठिक छ। अनि हामी अब
मायामा हाँगा पलाए जस्तो छ कि।
यो सियोलको पार्क रहेको छ। सियोलको पार्कमा आएका छौँ हामी। अनि यो को मलाई थाहा भएन, तर यो पार्कमा हामी घुम्न आएका छौँ। This one is Bumari park. एउटा लेडिजले आएर भन्नुभएको छ, हामी चिन्दैन उहाँ मान्छेलाई को हुनुहुन्छ। अनि यो पार्कमा चाहिँ रमाइलो झारपात आएको छ अनि रुखहरू पलाएको छ। अनि त्यस्तै त्यस्तै अवस्था रहेको छ। अनि हेर्नुहोस् यहाँको सिन, हाम्रो गुरुआमा हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ विदेशीहरू रहेका छन्।
저기
अनि
여기 따로 서봐봐.
ए
아니, 저 뒤에 그 뒤에 꽃이.
छौँ हामी। यो कुन हो?
공원, 놀이공원.
छ्याम ख्वान फोरामे सेफ्टी एक्सपिरियन्स सेन्टर यो रहेको छ। यो हेर्नुहोस् कस्तो राम्रो दृश्य रहेको छ। यो दृश्य हेर्नु कति सुन्दर छ। हामी यहाँ फोटो लिनेछौँ गुरुआमासँग मिले। ताल देखाउने छु। यो नोरी खङ्गनको यो पार्क रहेको छ। यो पार्कमा हेर्नुहोस् यो ताल छ। अनि यो तालमा तपाईँले यो माछा स्पष्ट गरी देख्न सक्नुहुनेछ। सायद हामी मानिसहरूको जीवन पनि यसरी नै रमणीय भएर यसरी नै फ्री गरेर हामीले चाहिँ घुम्न पाइदिएको भए कस्तो मजा आउने थियो। तर यो जिम्मेवारीले हामीलाई च्यापिएर हामी वैदेशिक रोजगारको लागि हिँड्नु परेको छ। यो हाम्रो एउटा नेपालको लागि नै एउटा यो अवस्था नै गम्भीर रहेको छ। हाम्रो देश नेपालको राजनीतिक अस्थिरताले गर्दा चाहिँ हामीहरू नेपालीहरू चाहिँ बाहिरिनु परेको छ। सायद यो माछा जस्तै नै हाम्रो यो जीवन भइदिएको भए, सोझो र सिम्पल भइदिएको भए, अनि यसरी नै हामी फ्री भएर चाहिँ हिँड्न पाएको भए कति रमाइलो हुने थियो। त्यो सोच विचार गर्दा नै यो शरीरमा काँडा आए जस्तै हुन्छ। तर के गर्ने, आफ्नो जिम्मेवारी पनि वहन गर्नु पर्यो र आफ्नो यो फ्यामिलीको जिम्मेवारीले गर्दा हामी बाहिर हिँड्नु परेको छ, वैदेशिनु परेको छ। त्यसको लागि तपाईँहरूले एकदम फ्री माइन्डेड गरेर आफ्नो यो वैदेशिक यात्रालाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यो तपाईँले हेर्न सक्नुहुनेछ कति रमणीय वातावरण रहेको छ, कति सुन्दर दृश्य रहेको छ यो ठाउँको। यो पार्क हेर्नु कति रमाइलो छ। यो पार्कमा हेर्नु कति, म तपाईँलाई यो पार्कको केही सिन देखाउने छु। यो पार्कको नाम फेरि पनि मैले बिर्सेँ, यो पार्कको नाम थाहा भएन।
अरे कहना क्या चाहते हो?
हाम्रो गुरुबा पनि आउनु भएको छ। हाम्रो गुरुबा हुनुहुन्छ उहाँ चाहिँ, उहाँको नाम अर्पण गुरुङ हो नेपालीमा। हाम्रो गुरुबा हुनुहुन्छ। अनि चाहिँ यस्तो यस्तो ठाउँमा हेर्नुहोस् यो खाने पानीको व्यवस्था गरिएको हुन्छ। अनि यो तपाईँ हेर्न सक्नुहुन्छ यो कोरियाको यो पानी रहेको छ। हेर्नुहोस् यसमा पनि तपाईँले लेखेको पढ्न सक्नुहुन्छ।
यो हेर्नुहोस्, यो खानेपानी रहेको छ। यस्तो यही यो कोरियामा चाहिँ तपाईँलाई यस्तो यो खानेपानीको व्यवस्था गरिदिएको हुन्छ पार्कमा। अनि मान्छेहरू यसरी आएर बसेर भेला भएर आफ्नो फ्री चाहिँ गर्छन्। अनि पानी आउने तरिका चाहिँ यसरी रहेको छ। हाम्रो उहाँ साथी हुनुहुन्छ तीर्थमान सिंह, उहाँ चाहिँ पानी चाहिँ यसरी खानुपर्ने हुन्छ कोरियामा।
यस्तो रहेछ पानीको व्यवस्था।
पानी त्यति वेस्ट पनि हुँदैन। पार्क कति रमणीय रहेको छ, फुलहरू फुलेको छ, सुन्दर दृश्य। अनि हाम्रो गुरुबाले चाहिँ पोस्टर दिने भन्दै हुनुहुन्छ अनि फोटो खिच्दै हुनुहुन्छ हाम्रो साथीहरूको चाहिँ।
भक्त, परम भक्त।
यो ताल रहेको छ। उहाँको नाम चाहिँ रिमाल, नारायण रिमाल रहेको छ। उहाँको र मेरो आत्मीयता साह्रै नै रहेको छ कोरियामा। उहाँ चाहिँ साह्रै, उहाँलाई चाहिँ म साह्रै मान्छु। अब सानोतिनो कुरामा अब त्यस्तो सम्झाउनुहुन्छ अनि धेरै कुरामा मलाई चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ।
सम्झाउनुहुन्छ।
अनि उहाँ चाहिँ साह्रै राम्रो हुनुहुन्छ, मलाई चाहिँ साह्रै मन पर्नुहुन्छ। हेर्नुहोस्, उहाँसँग भेट भएको मेरो चर्चमा हो, तर एक हप्ता जति पनि हामी सँगै बसिएनौँ।
हुन्छ, यो विषयमा मैले अलिकति थोरै कुरा गर्न चाहेँ। हुन्छ, हामी चाहिँ अब विगत 3-4 महिना अगाडिदेखि चाहिँ हामी बिच चाहिँ एउटा चिना परिचय चाहिँ भयो। तत्पश्चात मलाई चाहिँ भाइको आनीबानी स्वभावहरू सम्पूर्ण कुराहरू लगभग लगभग मसँग मिल्दोजुल्दो भयो, जसले गर्दाखेरि एउटा चाहिँ साथीको रूपमा, एउटा भाइको रूपमा, उमेरको हिसाबले भाइ, र मैले हरेक चाहिँ कुराहरू चाहिँ भाइसँग चाहिँ सेयर पनि गरिरहेको हुन्छु। कतिपय कुराहरू मलाई चित्त नबुझेको हुनसक्छ, कतिपय कुराहरू भाइलाई चित्त नबुझिरहेको हुनसक्छ। यस्तो कुराहरूमा चाहिँ हामी चाहिँ अब कुराहरू गरेर त्यसलाई चाहिँ एउटा चाहिँ फाइनल आउट गर्ने कामहरू गर्छौँ। यस्तै छ कोरियाको बसाइ। हामी हप्ताभरि चाहिँ 5 दिन काम गरेर चाहिँ एक दिन 2 दिन चाहिँ यसो रमाउने गर्छौँ र यो रमाइलो घुमघामको सिलसिलामा नै हामी आज यसरी चाहिँ भेट भएका छौँ। एउटा चौतारीको रूपमा चाहिँ हामीले देरिम चर्चलाई चाहिँ लिएका छौँ र यहाँ हाम्रो हुनुहुन्छ गुरुआमा, एकदमै सहयोगी मिलनसार हुनुहुन्छ।
गुरुआमा
उहाँले चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ माया पनि गर्नुहुन्छ।
गर्नुहुन्छ।
खुद सारामी मान्ने छारियो उरिगा चाहिँ साराम मान्ने हेर्नु सारामी यो
Oh my God! Wow!
हामीलाई चाहिँ धेरै माया गर्ने चाहिँ मान्छे पनि हुनुहुन्छ र भाइ पनि एकदमै मजाक। त्यस्तै गरी चाहिँ हाम्रो भाइ चाहिँ अब चाहिँ
उहाँ चाहिँ हाम्रो अर्जुन घरती दाई साथी,
टेक्नोलोजीमा चाहिँ अगाडि पनि, त्यस्तै गरी हाम्रो चाहिँ उता घरती अर्जुन घरती मगर भाइ
अर्जुन घरती
Hello everybody, I am from Dang.
हुनुहुन्छ।
Dang.
उहाँ पनि एकदमै चाहिँ सरल चाहिँ व्यक्तित्व, मिजासिलो चाहिँ मानिसको रूपमा चाहिँ हामीले भाइलाई पनि लिएका छौँ। हुन्छ, यसरी नै हामी यो क्रम सँगसँगै अगाडि बढ्नेछौँ।
पर्नेछ र फोटो क्लिक गर्दै हुनुहुन्छ। हाम्रो गुरुआमा झर्ना बिचमा फोटो खिच्न जानुभएको छ। यहाँ नजिकमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ नजिकमा ट्रेन स्टेसन पनि रहेको छ, नजिकै यातायातको पनि राम्रो सुविधा रहेको छ। अनि यो पार्क, यो रमणीय दृश्य, उहाँ चाहिँ एकदम स्पेसल मान्छे हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो नेपालबाट एउटा स्नातकोत्तर भन्यो कि के भनौँ, एउटा स्नातकोत्तर उहाँले चाहिँ दुई पटक गर्नुभएको छ, दुई पटक उहाँले डिग्री लिनुभएको छ।
स्नातकोत्तर।
अब उहाँसँग केही कुरा हामीले गर्नेछौँ। हजुरले आफ्नो यो डिग्री अनि कुन कुन सब्जेक्टमा लिनुभयो, कुन फ्याकल्टीबाट लिनुभयो त्यो भनिदिनु होला।
नमस्ते भाइ। सर्वप्रथम त हाम्रो चाहिँ भाइ रोहित मलासी भाइसँग चाहिँ मेरो भेट हुने एउटा सुवर्ण अवसर प्राप्त भयो। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। यसको चाहिँ मुख्य then भनेको हाम्रो देरिम चर्चका सञ्चालक गुरुबा अर्पण गुरुङ र गुरुआमालाई चाहिँ गुरुआमा रानी उहाँको चाहिँ नेपाली नाम रहेको छ, उहाँहरूलाई जान्छ। किनकि त्यो ठाउँ भनेको एउटा चौतारी जस्तो रहेछ, एउटा भारी बिसाउने ठाउँ जस्तो रहेछ, मनका पीडा व्यथा वेदनाहरू चाहिँ पोख्ने ठाउँ रहेछ। र त्यहाँ हामी नेपालबाट चाहिँ दक्षिण कोरियातर्फ चाहिँ कामको सिलसिलामा चाहिँ आएका जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ जो अप्ठ्यारो परिस्थितिमा चाहिँ पर्नुभएको छ, हो त्यस्ता व्यक्तिहरू चाहिँ एउटा भेट हुने चाहिँ एउटा माध्यम, एउटा मिडिएटरको रूपमा चाहिँ त्यो गुरुआमाहरूले गुरुबाले चाहिँ भूमिका निर्वाह गर्नुभयो, त्यो चर्चले चाहिँ निर्वाह गर्यो र हामी त्यसै ठाउँमा चाहिँ रहेर चाहिँ यसरी चाहिँ भेट हुने अवसर पनि प्राप्त गरेका छौँ। र म नेपाल आएको चाहिँ अहिले 9 महिना, सरी नेपालबाट चाहिँ कोरिया आएको चाहिँ 9 महिना भयो। यो 9 महिनाको पिरियडमा मैले एउटा जीवन कथा हो व्यथा हो भन्ने एउटा पाठ पनि सिकिसकेको अवस्था छ। हुन त म नेपालमा हुँदै गर्दा पनि मैले त्यस्तो कठिन अवस्थाहरू नझेलेको होइन, मैले झेलेको गुजारेको पनि हो। तर यहाँ आउँदै गर्दाखेरि त्यहाँको भन्दा यहाँ चाहिँ धेरै गुणा चाहिँ दुःखहरू छन्, किनकि यहाँ करोडौँ दुःखहरू गरेर हामीले लाख पैसा कमाउने हो।
होइन। अब एउटा टाइम टेबलका कुराहरूदेखि लिएर विभिन्न कुराहरू छन्। र वास्तवमा मेरो एजुकेसनको कुरा गर्ने हो भने म नेपालमा चाहिँ मैले डबल डिग्री गरेर आएको छु, एउटा सोसियोलोजी एमए र उता चाहिँ एजुकेसन फ्याकल्टीबाट, र एउटा चाहिँ मेरो चाहिँ सामाजिक शास्त्र सोसल स्टडिज र अर्को चाहिँ नेपाली साहित्य शास्त्रमा चाहिँ मेरो दुईवटा विषयमा चाहिँ यसरी डबल डिग्री रहेको छ। र म हाल अहिले चाहिँ दक्षिण कोरिया आएर चाहिँ यता वासङसी फारनमा चाहिँ एउटा प्लास्टिक साछुल कम्पनीमा चाहिँ काम गरिरहेको अवस्था छ। अब यसरी नै नेपालीहरूको चाहिँ कथा व्यथा यसरी चाहिँ जोडिँदै जाँदै गर्ने क्रममा अगाडि बढ्ने क्रममा हामी हप्ताभरि 5 दिन काम गर्छौँ र 2 दिन चाहिँ हाम्रो कम्पनी बिदा हुन्छ र सँगसँगै भाइको पनि कम्पनीमा चाहिँ 2 दिन बिदा हुन्छ। र हामी चाहिँ यसरी विभिन्न कम्पनीमा कार्यरत व्यक्तिहरू एउटा सामूहिक रूपमा भेटघाट भएर यो चाहिँ सौल देरिम चर्चमा चाहिँ आएर चाहिँ हामी त्यहाँ बस्छौँ, मिठा मसिना कुराहरू गर्छौँ, सुख दुःखका कुराहरू साट्छौँ। किनकि जीवन सङ्घर्ष हो, हामीलाई थाहा छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षकै मैदानमा हामी यसरी उत्रिरहेका छौँ। तर नेपालबाट चाहिँ एउटा मिठो सपना बोकेर जति नेपालीहरू चाहिँ कोरिया आइरहनु भएको छ, अनि हामी क्यालकुलेटरमा हिसाब दबाउँछौँ, त्यो क्यालकुलेटरमा हिसाब दबाए जस्तो सजिलो यहाँ पैसा कमाउनलाई छैन, किनकि पैसा भनेको अप्ठ्यारोमा छ। यसर्थ तपाईँहरूले दुःख बुझेर, सबै भावनाहरू बुझेर आउन सक्नुहुन्छ भने कोरिया आउनुहोस्, नत्र भने म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो दक्षिण कोरियाको लागि चाहिँ आउन तर्खर हुनुहुन्छ, तपाईँहरू शारीरिक र मानसिक रूपमा एकदमै अब्बल सक्षम भएर आउनु, किनकि यहाँ लाख चोटहरू चाहिँ सहनुपर्ने हुन्छ, हजार पीडाहरू चाहिँ सहेर चाहिँ एउटा अचानो बनेर चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ। किनकि साहुहरूले अब सबै साहुहरू राम्रा हुँदैनन् र सबै साहुहरू नराम्रा पनि हुँदैनन्। कुनै साहुहरूले यस्तो दुर्व्यवहार गर्छन्, कसरी लङ्का चाहिँ गाली गलौजका कुराहरू गरिरहेका हुन्छन्, त्यो सहन सक्नुपर्छ। अनि सधैँभरि काम हुन्छ भन्ने पनि छैन, कुनै बेला कम्पनी बन्द पनि हुनसक्छ, कुनै बेला आफूले गरिरहेको काम चाहिँ आफ्नो शरीरले चाहिँ साथ नदिँदाखेरि छोड्नुपर्ने अवस्था पनि आउन सक्छ। यी सबै कुराहरूलाई सामना गर्न सक्छु भनेर चाहिँ एकदमै त्यो रूपमा चाहिँ तपाईँ शारीरिक र मानसिक दुवै रूपमा चाहिँ एकदमै स्ट्रङ बनेर चाहिँ आउन सक्नुभयो भने तपाईँको चाहिँ कोरियाको चाहिँ बसाइ एकदमै सरल र सहज बन्छ। हुन्छ, आज हामी यो आइतबारे बसाइमा छौँ र यो नजिकै रहेको चाहिँ एउटा रमणीय यो पार्क चाहिँ रहेको छ। त्यो पार्कमा हामीलाई गुरुबा गुरुआमाले हामी नेपालीहरूलाई एकदमै माया गर्नुहुन्छ, मायाको ममताको खानी नै हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ यहाँ यसरी चाहिँ ल्याउनु भएको छ। र त्यसै प्रसङ्ग सिलसिलामा मैले चाहिँ रोहित मलासी भाइ, उहाँ चाहिँ तपाईँ धनगढीदेखि हुनुहुन्छ, उहाँ चाहिँ एकदमै मिलनसार व्यक्तित्व हुनुहुन्छ। उहाँ आफै पनि एकदमै एजुकेटेड हुनुहुन्छ, ब्याचलर गरेर चाहिँ दक्षिण कोरिया चाहिँ केही समयको लागि दुःख गरौँ न त भन्ने एउटा हेतुले चाहिँ उहाँ चाहिँ दक्षिण कोरिया प्रवेश गर्नुभएको छ। उहाँ पनि एकदमै मनोरञ्जनमा रमाउन खोज्ने किसिमको मान्छे हो। एउटा चाहिँ एकलपनमा भन्दा पनि एउटा सामूहिक रूपमा सामाजिक रूपमा एउटा सोसलाइज हुन खोज्ने किसिमको चाहिँ मानिसको रूपमा चाहिँ उहाँ अगाडि बढ्नु भएको छ। र विभिन्न मानिसहरूसँग चाहिँ भेट्दै गर्दाखेरि जसरी मलाई खुसी लाग्छ त्यसरी नै उहाँ पनि एकदमै एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। 5 दिन मजाले चाहिँ काम गरे पनि 2 दिन चाहिँ अलिकति रमाउन त भन्ने किसिमको हुनुहुन्छ र हामी फुल इन्जोय चाहिँ हामी 2 दिन गर्छौँ यसरी रमाएर दुःखहरू साटासाट गरेर। हुन्छ, मैले यो आजको यो भिडियोमा यो बसाइमा तपाईँहरूलाई यो दक्षिण कोरियाको चाहिँ कार्यस्थलको वातावरण, त्यस पछाडि चाहिँ दक्षिण कोरिया आउँदै गर्दाखेरि कुन कुन रूपमा तपाईँहरू चाहिँ तयारी भएर आउनुपर्ने, अनि मेरो चाहिँ अब चाहिँ एजुकेसनका कुराहरू, दुःख सुखका कुराहरू, यी सम्पूर्ण कुराहरू चाहिँ मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। हुन त कुरा गर्दै जाँदाखेरि निकै लामो पनि हुनसक्छ, मैले अलिकति सर्टकटमा नै यी कुराहरू गरेँ। अब सबै कुराहरू गर्ने हो भने त धेरै समय लाग्न सक्छ, घन्टौँ बित्न सक्छ। हुन्छ, मैले यतिमा नै मैले आफ्ना भनाइहरू चाहिँ व्यक्त गरेँ। हुन्छ, यो समय दिनुभएकोमा भाइ रोहित मलासीलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीहरू यो रमाएको घुमेको यो ठाउँमा राम्रो राम्रो दृश्यहरू देखाइरहेका छौँ। तर तपाईँले यो कोरियामा चाहिँ यस्तो छ उस्तो छ अनि 2 लाख 3 लाखको सपना देखेर यो नेपालबाट चाहिँ तपाईँ जुन सोचेर आउनुहुन्छ, ओहो रमाइलो हुन्छ, यता हुन्छ उता हुन्छ भनेर, तर यो सबै एउटा असलता होइन यहाँको, होइन, एउटा असलता होइन। अनि तपाईँले चाहिँ एउटा कुरा के बुझ्नु पर्छ भने चाहिँ हामी चाहिँ 5 दिन चाहिँ रमाइरहेका छौँ।
5 दिन काम गरेर एक दिन हाँस्नुपर्ने दिन छ क्या, होइन?
हो, 5 दिन एकदम मरिमरि काम गरेर अनि एक दिन रमाइलो गर्नुपर्छ भन्ने हिसाबले हामी निस्केका छौँ। अनि यो रमाइलो रहेको छ। तपाईँले यो सत्यता चाहिँ अवश्य पनि बुझ्नुपर्छ कि यो सत्यतालाई बुझ्नुहोस् कि यो नेपाली जनहरूले देखाउने कोरिया अनि भोग्नुपर्ने कोरियामा धेरै नै भिन्नता रहेको छ।
पर्छ त्यो चाहिँ नेपाली मात्रै होइन कि यो जति पनि जुनसुकै देशबाट आउने साथीहरू हुनुहुन्छ नि, उहाँहरू सबैले भोग्ने उयो हो।
हो, विदेशीहरूले उही हो सबैले
त्यो मात्र नभएर यो कोरियाको सिस्टम नै त्यस्तै हो जस्तो लाग्छ कि कोरियन आफै पनि खटेर गर्ने भएको हुनाले है, उनीहरू आफै पनि अल्छी छैन।
हो। अनि हो,
अरूलाई आफू जस्तै नै गराउन चाहन्छ क्या।
हो,
हाम्रो फेरि हामीले अप्ठ्यारो भएको कारण के भन्दाखेरि नेपालमा यस्तो सिस्टम छैन।
भिडियोमा अगाडि बढ्दै अब यो भिडियोको एन्डिङ गर्नेछौँ चाँडै नै। अनि यो गुरुबा र गुरुआमाले लिएर दिनुभएको छ। अब यो हामी यसको मजा लिनेछौँ। यो खाएर के भन्न चाहन्छु, उहाँ चाहिँ हाम्रो गुरुबा हुनुहुन्छ। उहाँले चाहिँ मलाई एउटा समस्या परेको बेला, म चाहिँ कम्पनी छोडेको बेला चाहिँ उहाँले चाहिँ आफ्नो सेल्टरमा राखेर मलाई चाहिँ साह्रै नै हेल्प गर्नुभएको थियो। अनि मलाई चाहिँ यो खानासाना सबै व्यवस्थित गर्नुभएको थियो। अनि बस्ने उठ्ने सबै व्यवस्था फ्री गरेर अनि उहाँले चाहिँ मलाई सहयोग गर्नुभएको थियो। त्यसैले म उहाँलाई साह्रै मान्छु। अनि उहाँको चर्चमा चाहिँ आइरहेको छु। अनि म चाहिँ सेवाको कार्यहरू गर्छु उनसँग मिलेर। उहाँलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै सबै नेपाली जनहरूलाई तपाईँले सहायता गर्नुहोला भन्दै उहाँलाई चाहिँ म भन्न चाहन्छु। हामी भेटिनेछौँ भिडियोको अगाडिमा। यो पार्क रहेको छ, हेर्नुहोस्। यो पार्क रहेको छ, यो कति सुन्दर शान्त। पार्कको हामी एन्डिङमा रहेका छौँ। अब यो पार्कको लास्ट लास्ट सिनहरू हेर्न सक्छौँ। अनि म भन्न चाहन्छु, हामी सबै मानिस चाहिँ एउटा विचित्र विचारधारा भएको मान्छेहरू हो। म पनि एउटा असल मान्छे त पक्कै पनि होइन, तर म भित्र पनि केही न केही कुराहरू नराम्रो रहेको छ। तर मलाई चाहिँ कुनै कुरा मन नपऱ्यो भने चाहिँ म चाहिँ फेरि त्यो व्यक्तिसँग खासै सम्बन्ध राख्ने मेरो हुँदैन, मसँग त्यो मेरो भित्रैबाट आउँदैन। त्यही भएर चाहिँ मिल्नुपर्छ, सबैसँग मिलेर चाहिँ बस्नुपर्छ, मेरो भनाइ हो। अनि कहाँ गयो हाम्रो साथीहरू? यो हाम्रो साथीहरू रहेका छन्। हामी अर्को हप्ता पनि यसरी नै भेट्नेछौँ। यहाँ उहाँ चाहिँ हाम्रो तीर्थमान सिंह दाई अघि पानी खाएर देखाउनु भएको थियो।
भेट्नेछौँ।
अनि अहिले चाहिँ हाम्रो भिडियोमा आउनु भएको छ। तपाईँले केही भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब कोरियाको समय परिस्थिति अनुसार हामी घुम्नुपर्ने, काम गर्नुपर्ने स्थिति छ। त्यही अनुसार हामी 5 दिन खट्छौँ, एक दिन डुल्छौँ, घुम्छौँ। 5 दिनको थकाइलाई एक दिनमा हामी यसलाई मेन्टेन गर्ने कोसिस गर्छौँ है त साथीहरू। तपाईँहरू पनि अब कोरियामा जे छ होइन, त्यो दुःख उतैबाट नेपालबाट आउँदाखेरि कसरी होइन, नेपाल जे गर्छु कसरी गर्छु आफू सोचेर विचार गरेर आफ्नो माइन्डलाई ऊ बनाएर अलिक बलियो बनाएर चाहिँ आउनुपर्छ। यहाँ के कस्तो हुन्छ के हुन्छ यहाँ आएर मात्र थाहा हुने हो होइन। उतै राम्रो भएर उतै म यो गर्छु भनेर आउने होइन।